मैले 10 दिनमा 8000 भन्दा बढी फलोवर्सहरू कमाएँ है त। कसरी चाहिँ फलोवर्सहरू बढाउने म तपाईहरुलाई यो भिडियोमा भन्छु, टिप्सहरू दिनेछु, यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। मैले 10 दिन अगाडि एउटा नयाँ टिकटक एकाउन्ट खोलेँ र त्यो टिकटक एकाउन्ट 10 दिन नहुँदै 8000 भन्दा बढी साथीहरूले मलाई फलो गर्नुभयो। त्यसको लागि के गर्नुपर्छ म तपाईहरुलाई भन्छु, अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। एकचोटि लाइक, कमेन्ट र तपाईले चाहिँ एकचोटि फेभरेटमा राख्नुहोस् र अरू साथीहरूलाई पनि सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। ल आउनुहोस्, म अब देखाउँछु मेरो एकाउन्टतिर र फलोवर्स कति छन् र मैले कसरी कमाएँ, के गर्नुपर्छ फलोवर्सहरू बढी बढाउनको लागि भनेर भन्ने छु है त। अब हेरौँ है त। ल हेर्नुहोस् है त, मेरो 10 दिन अगाडि यो मैले एक्स्ट्रा इन्कम विथ दिपजङ भन्ने च्यानल खोलेको थिएँ र यहाँ चाहिँ अहिले चाहिँ अब 8922 जना फलोवर्स भइसक्नु भएको छ है त। र तपाईले पनि जापानमा हुनुहुन्छ र अहिलेसम्म यो एकाउन्टलाई फलो गर्नु भएको छैन भने सुरुमा त फलो गरेर राख्नु होला है त। जापानमा हुनुहुन्छ, एक्स्ट्रा इन्कमहरू चाहिँ कमाउन चाहनुहुन्छ तपाईले, प्यासिभ इन्कम, सेयर मार्केटको बारेमा है त, यस्तै त पोइन्टहरू कसरी कमाउने भन्ने थाहा पाउन चाहनुहुन्छ भने अहिले नै फलो गर्नुहोस्। र मैले कसरी चाहिँ तपाईलाई यो फलोवर्सहरू बढाएँ म भन्न चाहन्छु है त। हेर्नुहोस् है, मैले धेरै भिडियो राखेको छैन, यति हो, ल यति हो, जम्मा 8-9 वटा भिडियो छ। पहिला त म टिकटक स्टुडियोमा जान्छु है त। त्योभन्दा पहिला एउटा अर्को कुरा भन्न चाहेँ, तपाईँ जापानमा हुनुहुन्छ र अहिले टिकटक लाइटले क्याम्पेन लिएर आइरहेको छ, पार्टिसिपेट हुनुभएको छैन भने मेरो प्रोफाइलको लिङ्क क्लिक गर्नुहोस् र पार्टिसिपेट हुनुहोस् है त। धेरै थोरै पैसा आउँछ है त, थोरै भने नै आउँछ पैसा, सो पार्टिसिपेट हुनुहोला। अब टिकटक स्टुडियोतिर जाऊँ। यहाँ गएपछि यहाँ हेर्न सक्नुहुन्छ है त, 7 डे लेखेको छ। 7 दिनमा चाहिँ मेरो फलोवर्स भनेको 5.1K भनेको 5100 चाहिँ फलोवर्स बढेका छन् है त। यो भनेको चाहिँ 7 दिनमा है, मैले चाहिँ 10 दिन भयो टिकटक यो एकाउन्ट खोलेको, सो अहिले 8900 जना जति चाहिँ छन् है त। मोनिटाइज गर्नको लागि 10,000 फलोवर्सहरू चाहिन्छ, 10,000 चाहिन्छ यहाँबाट है त। यसको लागि चाहिँ मैले यहाँ क्लिक गरेँ। अब मेरो हेर्न सक्नुहुन्छ है त तपाईँले, यहाँ सब भएको छ। अब यहाँ 8924 छ, 10,000 चाहिँ 100K video views in the last 20 days पनि भनेको छ र मेरो 10K followers चाहिन्छ है त। 10K फलोवर्सको लागि मेरो अब 2000 भन्दा कम साथीहरू भए पनि हुन्छ है त। र कसरी चाहिँ फलोवर्स बढाउने अब भन्न जाँदैछु है त। मैले एकचोटि एनालाइटिक्समा गएँ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है त, मेरो भिडियो आफ्नो भिडियो कहाँ कहाँ गइरहेको छ है त भनेर चाहिँ हेर्न सक्नुहुन्छ। प्रोफाइल कतिजनाले हेरे, पोस्ट भ्यू कतिजनाले हेरे, लाइक सेयर कमेन्ट भन्ने सब हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ फलोवर्समा आउनुहोस् है। यहाँ मैले फलोवर्समा चाहिँ क्लिक गरेँ है त। यो फलोवर्समा क्लिक गरेपछि तल तल आउनुहोस् तपाईँ र तपाईँले यहाँ मोस्ट एक्टिभ टाइम्स भनेर देख्न सक्नुहुन्छ है त। तपाईँको फलोवर्स कुन टाइममा चाहिँ एक्टिभ हुनुहुन्छ भनेर यहाँ देखाएको छ है यो ग्राफमा। मेरो फलोवर्स भनेको यहाँ हेर्न सक्नुहुन्छ 12 बजेर 12 AM भनेको छ। यो 12 बजे चाहिँ एकदम बढी छ है त। सो तपाईँले भिडियो पोस्ट गर्ने बेलामा चाहिँ यही टाइममा पोस्ट गर्नु पर्यो है त, 12 AM। यहाँ अब जस्तै यहाँ 4 AM तिर चाहिँ थोरै हुनुहुन्छ, यो बेला गर्नुभयो भने तपाईँको भिडियो भाइरल जाँदैन, तपाईँको फलोवर्स बढ्दैन। सो तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको यो एक्टिभ आवर्समा चाहिँ तपाईँले चाहिँ भिडियो पोस्ट गर्नु पर्यो है त। यो एउटा मेन कुरा, यति सम्झिनुहोस् है त। र तपाईँ आउनुहोस् र तपाईँको चाहिँ यहाँ तपाईँले यहाँ भिडियो देख्न सक्नुहुन्छ।
यो जापानिज टिक।
यो भिडियोमा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ ह्यासट्याग लेख्नु, ह्यासट्याग हुन्छ नि हो, यसमा चाहिँ लेख्न पर्ने कुरा भनेको कहिले पनि नछुटाउनुहोस्, फर you page भन्ने है त। फर you page भनेको चाहिँ अरू साथीहरूले हेर्दाखेरि उहाँहरूको फर you पेजमा आउने भनेको छ है त। यो ह्यासट्यागले चाहिँ एकदम हेल्पफुल गर्छ। मैले जहिले पनि भिडियो बनाउने बेला प्राय यही ह्यासट्याग राख्छु र अनि मेरो फलोवर्सहरू कुन टाइममा चाहिँ एक्टिभ हुनुहुन्छ त्यो टाइममा चाहिँ मैले भिडियो पोस्ट गर्छु। यही हो। तपाईँले पनि यो ट्रिक चाहिँ अपनाउनु होला, तपाईँले पनि फलोवर्स बढाउन सक्नुहुन्छ। मेरो 10 दिनमा लगभग 9000 भनौँ, 9000 साथीहरू जोडिनु भएको छ। र तपाईँ जापानमा हुनुहुन्छ भने फेरि फलो गर्नुहोस् र यस्तै इन्फर्मेटिभ भिडियोको लागि यो च्यानललाई चाहिँ फलो गर्न र अहिले नै तपाईँले यो भिडियोलाई फेभरेटमा राख्न चाहिँ नबिर्सिनु होला। Thank you so much.